निर्दोष कैदी टेलिभिजनमा, नेपाल टेलिभिजनमा सुपर डुपर हिट। अहिले लाली बजार नि राम्रै चलिरहेको छ होइन। अनि त्यो बेला म चाहिँ एक्स्ट्रा कलाकार, त्यो सोभित दाई डाइरेक्टर हुनुहुन्थ्यो होइन। अनि नेपालगञ्जमा सुटिङ थियो एकदम, त्यहाँ वीरेन्द्र हमाल दाई हिरो होइन, सम्राट सापकोटा दाई हुनुहुन्थ्यो।
वीरेन्द्र हमाल दा हिरो।
अनि त्यसपछि त्यहाँ चाहिँ म होइन अब दाईहरूको प्रोजेक्ट होइन, विपनाजीहरू हुनुहुन्थ्यो, म चाहिँ उहाँहरूलाई पानी सानी चिया सिया टक्राएर बस्थेँ। म उहाँको यति फ्यान, त्यही बेलादेखिको फ्यान क्या उहाँहरूले।
होइन, मायाले We are family, भाइ हो नि त होइन। अनि भाइ यसो गर, बाबु यसो गर, तिमी यस्तो खाने भने मलाई यस्तो देऊ भन्ने खालको हाम्रो वातावरण थियो।
उहाँ हाम्रो घरमा नि धेरै आइरहनु हुन्थ्यो।
धेरै धेरै धेरै।
अहिले चाहिँ बोलाउनुहुन्न? अहिले चाहिँ बोलाउनुहुन्न घरमा?
अहिले अब त यहीँ हुनुहुन्छ, अब त हामी छिमेकी पनि हो, उहाँ कलङ्गी, म थानकोट, छिमेकी।
झन्डै हुन लाग्यो ससुरो पनि अहिले बुहारी उहाँ जापान गएको छ होइन। अनि अब ससुरो भइसक्यो,
ससुर हो।
ससुरो हो, ससुरा ससुरो हो हाम्रो त। अब हजुरलाई बुझ्नु
चाचा
ए सुन्नु न, तत साह्रै बिग्रिस् नि बद्रीको, तत साह्रै नै सप्रिस तपाईँले बनाउनु भएको थियो बद्री,
बोरा र धोक्रो भने जस्तै हो कि
सप्रेसी बद्री, बद्रीमा बिग्रिने बद्रीमा उहाँ हुनुहुन्थ्यो, सप्रेसी बद्रीमा म थिएँ।
केही छ रोचक किस्सा उहाँको फिल्म हो नि त? अँ
समानता भनेको दुइटै सुपर डुपर हिट।
जहाँ छोड्यो त्यही मिलाइदियो।
एउटा डाइलग भनिदिनु न मलाई, तपाईँको फिल्मको डाइलग।
अन्त साह्रै सप्रेसी बद्रीको
अँ
ल म बोलिदिएँ है त।
अँ
नयाँ कुरा।
बद्रीको डायलग के थियो एउटा थियो तिम्रो त, no I come no become, I am पाँचमा दुई कम, त्यो पनि तिनचोटि फेल, तर तरुनी पट्याउनमा त फर्स्ट डिभिजन काटेँ, यही टाइपको थियो।
हस्।
दाइ भोट चाहिँ आउँदा नि टक्क चटक्क होइन, कपाल सपाल चिलाएर काटेर आउनु भएछ कस्तो
ए अँ
होइन यो मेरो होइन, मेरो पर्सिबाट हाम्रो हेमराज विशीजीको प्रोजेक्ट, नयाँ प्रोजेक्ट सुरु हुँदैछ।
आज पो हिरो जस्तो भएर आउनु।
यसकै हिरो हो।
अनि त्यसमै हेमराज विशीले मलाई साइन गर्नुभयो। मलाई अहिले पनि विश्वास लागिरहेको छैन धेरै पछि होइन। हेमराज विशी भनेको अब होस्टेल
अनमोल केसीलाई हिरो बनाउनु डाइरेक्टर।
सलोनलाई गाजलु छक्का पन्जा बनाउने मान्छेले मलाई लिड रोलमा फेरि।
अँ सलनलाई,
अब सलनको बुवालाई हिरो बनाउने।
काकालाई।
त्यो बुवा त हो नि त।
अनि आज त्यसको लागि अलिकति कपाल काट्ने, अहिले भएर यहाँ आएर काटेँ फेरि मैले यहाँ चुनावमा आएको थिएँ, अनि त्यहाँ गएर काटेँ, भोलि अझ छोटाउनु पर्ने छ। अनि त्यही अहिले हेमराज विशीजीको प्रोजेक्ट गर्दैछु। अनि महाराज धीराज भन्नेको सुटिङ भइरहेछ। 83 साल चाहिँ फिल्ममै बिजी हुँदैछ।
All the best Maharaj Dhiraj,
दाइ इन्टरभ्यू गर्नु।